नमस्कार, कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हामी आज पनि नेपालभित्रको कोरोना संक्रमित विभिन्न जिल्लामा बढी केन्द्रित रहनेछौँ र त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। नेपालमा हिजो एकै दिन 15 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेपछि कुल संक्रमितको संख्या 75 पुगेको छ र संक्रमित सबैभन्दा धेरै उदयपुरमा छन् र त्यसपछि सबैभन्दा धेरै संक्रमितको संख्या बाँकेमा पुगेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाभित्र एउटै ओडामा कन्ट्याक्ट ट्रेसिङ गरिएका व्यक्तिको भेरी अस्पतालमा परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण देखा परेको हो र नेपालभरि अहिलेसम्म PCR विधिबाट 13,420 व्यक्तिको परीक्षण सकिएको छ। RDT विधिबाट 49,688 व्यक्तिको परीक्षण भएको छ। देशभरि आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 77 जना रहेको छ। त्यसैगरी कोरोना संक्रमित भएपछि पनि उपचार गराएर घर फर्किएका व्यक्तिको संख्या 16 जना पुगेको छ र क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको संख्या 21,958 पुगेको छ। हामी कोरोना संक्रमित जिल्लामा बढी केन्द्रित रहनेछौँ र बाँकेमा हिजो संक्रमण देखा परेका अधिकांश व्यक्तिमा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखा परेको छैन र सबैको स्वास्थ्य अवस्था सामान्य भएको जानकारी प्राप्त छ। पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ बाँकेबाट वरिष्ठ संवाददाता दुर्गा रोकाए। दुर्गा, बाँकेमा हिजो ठूलो संख्यामा संक्रमितको पहिचान भयो, त्यसपछि बाँकेको अवस्था कस्तो छ, संक्रमित भेटिएका ठाउँमा के व्यवस्था गरिएको छ, जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, नेपालगञ्जमा शुक्रबार एकजना 60 वर्षका पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि उनको सम्पर्कमा रहेका व्यक्तिहरूको स्वाब सङ्कलन गरिएको थियो र 94 जनाको स्वाब सङ्कलन गरिएकोमा हिजो साँझसम्म 60 जनाको रिपोर्ट आइसकेको अवस्था छ भने 60 जनाको रिपोर्ट आइसकेको अवस्थामा हिजो मात्रै 15 जनामा नयाँ यो कोरोना सङ्क्रमण पुष्टि भएको छ नेपालगञ्जमा भने नेपालगञ्जमा मात्रै कुल सङ्ख्या 16 पुगेको छ र यी 16 जनाको अवस्था सामान्य रहेको छ र यी 16 जनालाई चाहिँ बाँकेको खजुरा स्थित रहेको कोरोना विशेष आइसोलेसन अस्पतालमा चाहिँ भर्ना गरिएको छ। तर उनीहरूको सबैको अवस्था सामान्य छ भनेर हामीलाई स्वास्थ्य कर्मीहरूले जानकारी गराएको अवस्था छ। यसरी जुन सङ्क्रमित एकजना पहिले पुष्टि भइसकेपछि शुक्रबार, त्यसपछि
दुर्गा रोकाए बाँकेबाट सम्पर्कमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। शुक्रबार एकजना 60 वर्षीय व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेपछि उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिको खोजी कार्य थालिएको थियो र सम्पर्कमा रहेका 94 जनाको नमुना सङ्कलन गरिएको थियो र सङ्कलित नमुना भेरी अस्पतालमा परीक्षणका लागि पठाइएको थियो र हिजोसम्म 60 जनाको रिपोर्ट प्राप्त भएको छ। अन्य व्यक्तिको रिपोर्ट आइसकेको छैन। 60 जना मध्ये 15 जना व्यक्तिको रिपोर्टमा कोरोना पोजिटिभ देखिएको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। दुर्गा, अब बाँकेको खजुराको कोरोना विशेष अस्पतालमा उहाँहरूलाई लगिएको जानकारी गराउनुभयो। अस्पतालमा के कस्ता पूर्वाधार छन्, अस्पतालमा कति जति व्यक्तिलाई राख्ने क्षमता छ र स्वास्थ्यकर्मीको टोली कसरी परिचालन गरिएको छ?
विष्णु, यो बाँकेको खजुरामा जुन कोरोना विशेष आइसोलेसन अस्पताल हो, यो प्रदेश सरकारले स्थापना गरेको हो र यसको क्षमता 50 शैय्याको छ र खास गरी 5 शैय्या भेन्टिलेटर सहित यो 50 शैय्याको अस्पताल हो। त्यसै गरी सामान्य बेडहरू पनि छन् यहाँ भने जति पनि सङ्क्रमित पुष्टि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अवस्था सामान्य भएकाले अहिलेसम्म सामान्यै देखिएको छ। त्यस्तो खालको कुनै बिरामी उहाँहरूमा देखिएको छैन, कुनै सङ्केतहरू पनि नदेखिएको भनेर हामीलाई यहाँका स्वास्थ्य कर्मीहरूले जानकारी गराएको अवस्था छ भने अब खजुरामा जम्मा जम्मी 50 शैय्याको मात्रै अस्पताल भइसकेपछि अब बिरामीहरू यसरी सङ्क्रमितहरू बढ्न थालिसकेपछि प्रदेश सरकार पनि चनाखो भएको भनेर हामीले जानकारी पाएका छौँ र आज मात्रै प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल नेपालगञ्ज आउने र विभिन्न अस्पतालहरूको अवलोकनका साथै यहाँका सरकारवालाहरूसँग छलफल गर्ने भनिएको छ भने जसरी अब PCR विधिबाट भेरी अस्पताल नेपालगञ्जमा पछिल्लो समय वैशाख 7 गतेदेखि सञ्चालनमा आएको हो PCR। यहाँ पछिल्लो समय धमाधम स्वाब सङ्कलन गरेर चेक जाँच भइरहेको छ भने खास गरी जुन सङ्क्रमित व्यक्ति हुन् र ती व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको यति बेला स्वाब सङ्कलन गरेर परीक्षण भइरहेको र केहीको नतिजा पनि आइसकेको अवस्था छ भने अब 30 जनाको आजै नतिजा आउन बाँकी छ। हिजो पनि फेरि केही सङ्कलन गरिएको थियो स्वाब, त्यसको पनि नतिजा आज आउने भनेर हामीलाई जिल्ला स्वास्थ्य कार्यालय बाँकीका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी गराउनु भएको छ। विष्णु,
दुर्गा, कन्ट्याक्ट ट्रेसिङको काम अहिले कसरी भइरहेको छ? अब दोस्रो चरणको कन्ट्याक्ट ट्रेसिङको काम कसरी हुनेछ र पहिलो सङ्क्रमितसँग सम्पर्कमा आउनुभएका व्यक्तिहरूको कुन आधारमा कन्ट्याक्ट ट्रेसिङ गरिएको थियो?
पक्कै पनि विष्णु, उहाँ चाहिँ शिक्षक भएको र मस्जिदमा बस्ने गरेको भनेर जसरी बाहिर आयो कुरा र त्यसपछि उहाँसँग सम्बन्धित जुन विद्यार्थीहरू उहाँ जहाँ जहाँ पढाउन जानुहुन्थ्यो, उहाँ मद्रासामा पनि पढाउनुहुन्थ्यो र उहाँले चाहिँ ट्युसन पनि पढाउने गरेको ठाउँहरूमा चाहिँ त्यसरी उहाँका सम्पर्कमा आएका व्यक्तिहरूको त्यो ठाउँमा एउटै वडा हो, नेपालगञ्ज वडा नम्बर 8 महेन्द्र पार्कमा पर्छ यो ठाउँ। त्यहाँ चाहिँ सिल नै गरेर त्यहाँका सबै व्यक्तिहरूको स्वाब सङ्कलन गरिएको हो विष्णु। भने अब एउटा के छ भने उहाँको परिवारसँग उहाँ सम्पर्कमा नभएका कारणले उहाँको घर डिएसपी रोड, नेपालगञ्जको डिएसपी रोडमा भए पनि उहाँ सम्पर्कमा नभएको कारणले घरका परिवारका सबैजनाको चाहिँ रिपोर्ट नेगेटिभ आयो भनेर हामीलाई चाहिँ भेरी अस्पताल नेपालगञ्जका मेसु डाक्टर प्रकाश थापाले भर्खरै मात्रै जानकारी गराउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय
दुर्गा, उहाँ जब मस्जिद मदरसामा पढाउने काम गर्नुहुन्थ्यो, नेपाल लकडाउन भइसकेपछि शिक्षण संस्था बन्द भएका थिए, प्रार्थना गर्नको लागि पनि सरकारले अब अझै बढी सजगता अपनाउनका लागि आग्रह गरेको थियो। उहाँले त्यसपछि पनि पढाइरहनु भएको जानकारी हो?
पहिले पढाउने गर्नुभएको र मस्जिदहरूमा अहिले पनि जाने ट्युसनहरू पढाउने भनेर यहाँका सुरक्षाकर्मीहरूले त्यो अनुसन्धानका क्रममा उहाँको यात्रा विवरण का ल्याउने क्रममा त्यसो भनिरहेको अवस्था छ विष्णु।
दुर्गा, अब अहिले जति पनि व्यक्तिहरू सङ्क्रमित भेटिनु भएको छ उहाँहरू एउटै परिवारका धेरै सदस्य रहनु भएको छ कि फरक फरक परिवारका व्यक्तिहरू हुनुहुन्छ?
जुन शुक्रबार 60 वर्षका पुरुषमा कोरोना देखियो र कोरोना पुष्टि भइसकेपछि उहाँको परिवार त्यसपछि गएर जहाँ जहाँ उहाँ जानुहुन्थ्यो ती ठाउँहरूमा चाहिँ सङ्कलन गरिएको स्वाबका आधारमा हिजो मात्रै जुन रिपोर्ट आयो 15 जनाको पोजिटिभ भनेर, त्यसमध्ये उहाँको परिवारका कुनै पनि सदस्यमा कोरोना पोजिटिभ नभएको भनेर भर्खरै मात्रै हामीले भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापासँग कुरा गरेका थियौँ। अन्य 30 जना पनि रिपोर्ट आउन बाँकी छ र आज दिउँसोसम्म रिपोर्ट आइसक्ने भनिएको छ विष्णु। खास गरी उहाँको परिवारका सदस्यहरूमा कोरोना पोजिटिभ नभएको जानकारी हामीलाई प्राप्त भएको छ।
दुर्गा, उहाँको परिवारका सदस्यमा जो पहिलो सङ्क्रमितको परिवारका सदस्यमा त पोजिटिभ देखिएन, तर हिजो 15 जना व्यक्तिमा कोरोना पोजिटिभ देखिँदा त्यो एउटै परिवारभित्रका धेरै सदस्य हुनुहुन्छ कि फरक फरक परिवारको प्रतिनिधित्व छ त्यसमा?
फरक फरक छ विष्णु। खास गरी उहाँले जुन ट्युसनहरू पढाउनुहुन्थ्यो, ट्युसन पढाउने ठाउँ
कतिजना व्यक्तिलाई ट्युसन पढाउनु भएको लगायतको विषयमा पछिल्लो जानकारी के छ यहाँलाई?
उहाँ शिक्षक भएका नाताले पहिलेदेखि मद्रसाहरूमा अध्यापन गराउने र बिचमा जुन खाली समय हुन्छ त्यो समयमा चाहिँ ट्युसन पढाउने, घरमा गएरै ट्युसन पढाउने भनेर यहाँका सुरक्षाकर्मीहरूले जुन खोजी गरे उहाँको सङ्क्रमण भइसकेपछि त्यसपछि त्यो खालको कुराहरू बाहिर आएको हो विष्णु।
अब बाँकेमा लक्षण देखा परेपछि मात्रै व्यक्तिहरूको परीक्षण गरिएको भन्ने खालका खबरहरू पनि आइरहेका छन्, वास्तविकता के हो?
वास्तवमा वैशाख 16 गते अलि ढिलो गरी पनि यहाँ चाहिँ PCR विधिबाट परीक्षण सुरु भएको हो। पक्कै पनि वैशाख 7 गतेदेखि यहाँ जसरी PCR सुरु भयो, सुरुका दिनहरूमा केही सङ्कलन गर्न ढिलाइ भएकै हो। पक्कै पनि जब सङ्क्रमण देखियो त्यसपछि खास गरी आजै जुन धार्मिक संस्थाहरूमा बढी चाहिँ अहिले जोड दिइएको छ, किनभने बाँकेको नारायणपुरमा पनि विभिन्न धार्मिक संस्थाहरू रहेको र त्यहाँ पनि स्वाब सङ्कलन गरिएको थियो भने नेपालगञ्जका विभिन्न खास गरी मन्दिर मात्रै नभएर बागेश्वरी मन्दिरदेखि लिएर मस्जिदहरूमा त्यहाँ धार्मिक व्यक्तिहरू बसोबास गर्नुहुन्छ, त्यस्ता ठाउँहरूलाई चाहिँ बढी निगरानी गरेर त्यस्ता ठाउँहरूबाट स्वाब सङ्कलन गरिएको थियो र पछिल्लो पटक यसरी स्वाब सङ्कलन गर्ने क्रममा 60 वर्षीय पुरुषमा सङ्क्रमण भइसकेपछि नेपालगञ्जमा चाहिँ अझ बढी यसको दायराहरू बढाउनुपर्छ भनेर कुराहरू आइरहेको छ। र यहाँ जुन
दुर्गा, जस्तो सङ्क्रमित व्यक्ति, पहिलो सङ्क्रमित व्यक्ति नै अब नेपालगञ्जको कोरोनाको उहाँ जरा हुनुहुन्छ, उहाँ चाहिँ विभिन्न ठाउँमा अन्य त्यही वडामा मात्रै बस्नु भएको थियो वा अन्य विभिन्न ठाउँमा जानुभएको विषयमा उहाँको यात्रा विवरणबाट के देखिन्छ?
अब हामीले अस्ति मात्रै बाँकेका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहसँग जसरी कुरा गऱ्यौँ, हामीले लाइभमा नै कुरा गरेका थियौँ। हाम्रो प्रत्यक्ष सम्पर्कमा कुरा गर्दा उहाँले चाहिँ हामीलाई के भन्नुभएको थियो भने उहाँको यात्रा विवरण हेर्दा 2 महिना अगाडि भारतमा उहाँले आफ्नो बुवालाई लिएर गएको र भारतबाट फर्किएको व्यक्ति हो भन्ने अहिलेसम्म हामीले जानकारी पाएका छौँ र उहाँ करिब करिब 400-500 व्यक्तिसँग सम्पर्कमा आउनुभएको छ कि भन्ने कुराहरू आएको छ, किनभने पहिलो उहाँले भेटघाट गर्ने, त्यसपछि दोस्रो अन्य व्यक्तिहरूसँग सम्पर्क गर्ने गर्दा चाहिँ 400-500 व्यक्तिहरूसँग पुगेको भन्ने कुराहरू आइरहेको छ।
दुर्गा, अब उहाँको प्रत्यक्ष सम्पर्क नै 400-500 व्यक्तिसँग भएको छ, उहाँको प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिको पनि धेरै व्यक्तिहरूसँग सम्पर्कमा भएको बुझिएको छ। अब यो कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणको काम चाहिँ कसरी अगाडि बढ्दैछ र विभिन्न देशमा बाट ल्याएका, नेपाल ल्याएका किटहरू विभिन्न जिल्लामा सकिएको जानकारी आइरहँदा नेपालगञ्जमा कति जति छ स्वास्थ्य सामग्री र किट?
पक्कै पनि विष्णु, अबको काम भनेकै उहाँसँग सम्पर्कमा आएका पहिलो चरणको काम भइरहेको अवस्था हो भने दोस्रो चरणमा पनि उहाँसँग जो जो सम्पर्कमा हुनुहुन्छ उनीहरूको खोजी गरेर स्वाब सङ्कलन गर्ने र परीक्षण गर्ने क्रममै यहाँ बाँके अगाडि बढिरहेको अवस्था छ भने परीक्षणका लागि जुन किटको कुरा छ, किटको अभाव छैन भनेर हामीलाई यहाँका स्वास्थ्य संस्थाहरूले जानकारी गराएका छन्। खास गरी बिहान जिल्ला स्वास्थ्य कार्यालय बाँकेसँग पनि मैले सम्पर्क गरेको थिएँ भने भेरी अस्पताल जहाँ कोरोनाको परीक्षण भइरहेको छ PCR विधिबाट अहिले मौजुदा केही रहेको र आज मात्रै प्रदेश नम्बर 5 का मुख्यमन्त्रीले उता काठमाडौँबाट थप किटहरू मगाइसकेको र आजै पुग्ने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। विष्णु,
दुर्गा, अब अन्तिममा ठुलो सङ्ख्यामा व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्नेछ, यसको लागि कुन प्रक्रियाबाट कन्ट्र्याक्ट ट्रेसिङ हुन्छ र अब PCR र RDT मध्ये कुन विधिलाई प्राथमिकतामा राखिएको छ त्यहाँ?
पक्कै पनि RDT विधि त्यति धेरै भरपर्दो नभएको भनेर गुनासाहरू पनि आइरहेको अवस्थामा खास गरी अब नेपालगञ्ज जहाँ चाहिँ सङ्क्रमण देखिएको ठाउँ पनि नेपालगञ्जै नजिकै भएको कारणले PCR विधि नै अपनाउने भन्ने कुराहरू यहाँका स्वास्थ्यकर्मीहरूले गरिरहेको अवस्था छ अहिलेसम्म। विष्णु।
धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए बाँकेको नेपालगञ्जबाट। नेपालगञ्ज उपमहानगरपालिकाभित्र 16 जना कोरोना सङ्क्रमित रहनु भएको छ र पहिलो पटक कोरोना सङ्क्रमण भेटिएका व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य गरेर 90 जनाको नमुना सङ्कलन गरेर भेरी अस्पताल पठाउँदा 60 जनाको रिजल्ट आएको छ। त्यसमध्ये 15 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ। अन्य व्यक्तिको नतिजा आउने क्रम केही समय लाग्ने बताइएको छ।